काठमाडौँवासीले सुधारिएको रिङ रोडको लागि लामो प्रतीक्षा गरिरहेका छन्। काठमाडौँ रिङ रोड चीन सरकारको सहयोगमा बनेको सडक हो। यसको विस्तार तथा सुधारमा पनि चीन सरकारले नै सहयोग गर्ने गरी सम्झौता भएको छ। नेपालकै पहिलो काठमाडौँ रिङ रोडलाई 3 चरणमा स्तरोन्नति गरिने बताइएको छ। सोही अनुरूप पहिलो चरण अन्तर्गत कोटेश्वरदेखि कलङ्कीसम्मको विस्तार तथा सुधार गरिसकिएको छ भने दोस्रो चरणको निर्माण सुरु हुन बाँकी छ। यद्यपि साइट क्लियरेन्स लगायतका कामहरू भइसकेका छन्। सर्भिस लेन तथा युटिलिटी करिडोरको निर्माण विभिन्न चरणमा पुगेका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहद्वारा सफा तथा व्यवस्थित काठमाडौँका लागि रिङ रोडको विस्तार तथा सुधारको सम्पन्नता आवश्यक रहेको भन्दै स्टेटस आएको छ। रिङ रोडको दोस्रो चरणमा कलङ्की स्थित स्विचाटार पुलदेखि वसुन्धरा स्थित कल्भर्टसम्म सडकको स्तरोन्नति गरिने भनिएको छ। सोही सन्दर्भमा बालेनको स्टेटस जस्ताको तस्तै तपाईँहरूमाझ राख्दैछौँ। दृश्यमा यही दोस्रो चरणमा स्तरोन्नति गरिने भनिएको रिङ रोड देखाउँदैछौँ। धुवाँ धुलोमुक्त सडकका लागि चक्रपथ सुधारको काम सकिनु पर्ने भो। चक्रपथ सुधारको दोस्रो फेज कलङ्कीदेखि महाराजगञ्जको कामका लागि सन् 2012 डिसेम्बर 18मा नेपाल सरकार र चीन सरकारका तर्फबाट निर्माण पक्षले गरेको सम्झौतामा नेपाल सरकारले एक महिनाभित्र साइट क्लियर गर्ने, निर्माण पक्षले त्यसको 2 महिनाभित्र निर्माणका लागि सबै पूर्वतयारीको काम सिध्याउने र तेस्रो महिनाबाट काम थाल्ने उल्लेख छ। 40 महिना अर्थात् 3 वर्ष 4 महिनाभित्र आयोजनालाई पूर्ण रूपमा सम्पन्न गर्ने लक्ष्य राखिएको योजना 144 महिना अर्थात् 12 वर्ष बितिसक्दा थालनी हुनेसम्मको पनि सङ्केत देखिँदैन। यो अवस्था भोगेका हामी नेपालीले चीनले 24 घण्टामा ठूला ठूला भौतिक संरचना निर्माण गर्छ भनेर समाचार कसरी पत्याउनु? सङ्घीय नेपालको केन्द्रीय राजधानी सहरकै हालत यस्तो छ। नेपालका दूरदराजको विकास पद्धतिले फड्को मार्छ भनेर कसरी विश्वास गर्नु? सहरी व्यवस्थापनसँग प्रत्यक्ष जोडिएको आयोजना कहिले सुरु हुन्छ, कुन प्रक्रियाबाट काम हुन्छ र कहिले सकिन्छ भन्ने आधारभूत विषयमा हामी काठमाडौँ महानगरपालिका प्रत्यक्ष सरोकार राख्ने पक्ष अनभिज्ञ छौँ। स्थानीयवासी अन्यलपूर्ण अवस्थामा छन् अनि तीव्र विकासको सपना कसरी पत्याउनु? काठमाडौँका सडकलाई धुवाँ धुलोमुक्त बनाउन सडक बढार्ने, टिपनटापन गर्ने, ब्रोमर लगाउने र पानीले पखाल्ने गरेका छौँ। यति गर्दा पनि सडकको सफाइमा अपेक्षित सफाइ प्राप्त गर्न सकेका छैनौँ। यसका कारण मध्येको प्रमुख चक्रपथ सुधार आयोजनाको वर्षौंसम्म नसकिने काम हो। चक्रपथबाट सहर प्रवेश गर्ने सवारी साधनले चक्रपथको धुलो सहरका कुना कुनासम्म पुर्याउने गरेका छन्। यसकारण नियमित प्रयत्न गरे पनि भित्री सहरी क्षेत्रको सडक अव्यवस्थित र फोहोर देखिने गरेको छ। नेपाल सरकार र चीन सरकारले चक्रपथ सुधार, विकास र विस्तारका लागि तर्जुमा गरेको योजना अन्तर्गत दोस्रो चरणको काम थालनी नभएपछि सहरी व्यवस्थापनको काम मात्र होइन, यातायात प्राधिकरण र परिषद पनि प्रभावित हुने भएको छ। सुधारका लागि हामीले गर्ने लगानी र प्रयास निर्थक हुने भएको छ। सङ्घीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात परिषद र सङ्घीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरण गठन भएपछि हामी सहरी क्षेत्रको यातायात सुधार, सवारी आवागमन, ट्राफिक व्यवस्थापन, सडक पूर्वाधार सहितका अन्तर पक्षमा काम गरिरहेका छौँ। सन् 2007 को डिसेम्बर, सन् 2008 को डिसेम्बर र सन् 2009 को डिसेम्बरमा इकोनोमिकल एन्ड टेक्निकल कर्पोरेसन सम्झौता कार्यान्वयनमा नजानुको कारण अब सार्वजनिक हुनुपर्छ। यसको कारण सबैलाई थाहा दिनुपर्छ। यसपछिका प्रक्रियाका बारेमा जानकारी गराउनुपर्छ। चीनकै अनुदानमा 1977मा 27 किलोमिटर लामो चक्रपथ निर्माण गरिएको थियो। अहिले चीनकै आर्थिक तथा प्राविधिक सहयोगमा चक्रपथको विस्तार गर्न आयोजना अघि बढाएको हो। सम्झौतामा दुईतर्फी 4 लेन सडक, सर्भिस रोड, साइकल लेन, फुटपाथसहितको सडक र बस बिसाउने, पार्किङ लट लगायतका पूर्वाधार निर्माण सम्बन्धी बुँदा छन्।
पुराना पुल तथा सर्भिस रोडहरूमा नयाँ पुल साथै अन्डरपास र 3वटा ओभरहेड पास बनाउने गरी भएको सहमति कार्यान्वयनसँग स्थानीय सहभागिता र अपनत्व, जनजीवनको यथावत सञ्चालन जस्ता आयाम जोडिएका छन्। यसका लागि अहिलेसम्ममा के प्रयास भयो, प्रगति के भएको छ, कसैले बोलेको छैन, न सरकार पक्ष न निर्माण पक्ष। निर्वाचित भएर आइसकेपछि चक्रपथ सुधार दोस्रो चरणका लागि हामीले 22 स्थानका संरचना मन्दिरसहित हटाएर साइट क्लियर गरेका छौँ। तर समयमा नै काम सुरु नहुँदा एकातिर विकास योजनाको भविष्य अनिश्चित भएको छ भने अर्कोतिर भत्किएका सडक वर्षातको समयमा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट प्राप्त जानकारी अनुसार निर्माण पक्ष साङ्घाई कन्स्ट्रक्सनले विस्तृत परियोजना प्रतिवेदन DPR बुझाएको छैन। यो अवस्थालाई कसरी बुझ्ने? नेपाल सरकार र निर्माण पक्षबाट प्रक्रिया र काम तथा परिमार्जित समय तालिकाका बारेमा भएका सहमतिका बारेमा महानगरपालिकालाई कुनै जानकारी छैन। यातायात परिषद र यातायात प्राधिकरणसँग कुनै संवाद छैन। जेठ 23, 2080मा भौतिक पूर्वाधार तथा यातायात मन्त्री तत्कालीन प्रकाश ज्वालाले दोस्रो चरणको चक्रपथ सडक विस्तार आयोजनाको निर्माण छिट्टै सुरु हुने सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो। पूर्व मन्त्रीज्यू, पदमा रहँदा अभिव्यक्त हुन नसकेको समस्या पदमुक्त भइसकेपछि भन्न सकिन्छ कि? नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू, राइट अफ वे बमोजिम जग्गा अधिग्रहण गर्ने सम्झौता कार्यान्वयनमा किन ढिलाइ? अहिले निजी घर, पर्खाल, रुख, धार्मिक मठ मन्दिर, खानेपानी, बिजुलीको लाइन, सडक बत्ती, फाइबर तथा अन्य केबलको स्थानान्तरणको काम धमाधम हुनुपर्ने हो। काम सुरु हुनुभन्दा पहिले नै आयोजना प्रभावितहरूलाई मुआब्जा समेत दिनुपर्ने थियो। यसका लागि तपाईँ के गर्नुहुन्छ? अहिलेसम्म गरिएका प्रयास र थालिएका प्रक्रियाका बारेमा हामीलाई कसरी जानकारी दिनुहुन्छ? निर्माणका लागि चीनबाट जुनसुकै मसिन, औजार र सामान ल्याउँदा भन्सार छुट दिने सम्झौतामा लेखिएको छ। यसबाट के कति सामान तथा उपकरण आएका छन्? नेपालमा पाइने निर्माण सामग्री इट्टा, ढुङ्गा, गिटी खरिदका लागि नेपाल सरकारले सहजीकरण गरिदिने भनिएको छ। यसका लागि कुन कुन प्रक्रिया अवलम्बन गर्नुहुन्छ? आयोजनाको लागत नेपाली 5 अर्ब 85 करोड 5 लाख 38 हजार 777 रुपैयाँ आजको दरमा हो। यसको 50% आयोजना सुरु भएको एक महिनाभित्र, 20% काम सुरु भएको एक महिनाभित्र, 20% मुख्य काम सडक निर्माण, पाइलिङ वर्क लगायतका भएपछि र 10% काम सम्पन्न गरी हस्तान्तरण भएको एक महिनाभित्र दिने सम्झौतामा लेखिएको छ। यस बमोजिम खर्च निकासा भएको छ कि छैन, यो जान्न पाउने हाम्रो हक कसरी प्राप्त गर्ने, केही सम्झाउनुहुन्छ? सम्झौताभित्रको अचम्म लाग्दो कुरा काम थाल्दा थाल्दै 70% भुक्तानी गर्ने सहमतिको कानुनी आधार जनताले बुझ्न चाहेका छन्। यसको अन्तर्य भनिदिनुहुन्छ? सन् 2013 डिसेम्बरमा फेज 2 को प्रोजेक्ट डिजाइन र सम्भाव्यता अध्ययनका लागि भएको सम्झौता, 2018को जनवरीमा भएको डिजाइन एन्ड कन्स्ट्रक्सन सम्झौता, त्यसै वर्षको जुन महिनाको 30 तारिकमा भएको आर्थिक सम्झौता बमोजिम 5 महिनाभित्र विस्तारका लागि भत्काउनुपर्ने संरचना भत्काइसक्नुपर्ने हो। यसको लक्षित समयको 5 वर्षपछिसम्म कुनै प्रगति देखिँदैन। यसका बारेमा कसरी थाहा दिनुहुन्छ? हामी महानगरमा आइसकेपछि यो कामको लागि नेपाल सरकारलाई पटक पटक समन्वयका लागि आग्रह र दबाब दियौँ, तर काम नहुने देखेपछि हामी आफै डिमोलिस कार्यमा उत्रियौँ। आजसम्ममा लगभग साइट क्लियर भएको छ। गत असारमा नै सडक विभागले महाराजगञ्ज क्षेत्रको 244 मिटर छोडेर निर्माण थाल्न पत्राचार गरेको भए पनि चिनिया निर्माण कम्पनीले पुरै साइट क्लियर गरेपछि मात्र आफू अगाडि बढ्ने अड्डी कसेको थियो। कलङ्कीदेखि वसुन्धरा कल्भर्टसम्म चिनिया पक्षले र बाँकी खण्ड नेपाल सरकारले नै विस्तार गर्ने योजनाको कार्ययोजना कसरी जानकारी पाउने? 2079को फागुनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री तत्कालीन नारायणकाजी श्रेष्ठ र नेपालका लागि चिनिया राजदूत छनसङ सोङ, मन्त्रालयका सचिव, सडक विभागका महानिर्देशक, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक र हामीसहितको टिमले स्थलगत अवलोकन गरेका थियौँ। त्यसैका आधारमा हामीले चक्रपथ विस्तारमा देखिएका बाधा अवरोधका बारेमा जानकारी लिएर हटाउने काम गर्यौँ। स्थलगत भ्रमणका क्रममा महामहिम राजदूत चनसङले आगामी 6 महिनामा आयोजना विस्तारका लागि जनशक्ति परिचालन हुने बताउनु भएको थियो, तर खै जनशक्ति परिचालन भएको? आयोजना सकिएपछिका सवालहरू पनि छन्। आयोजना समापनपछि सो आयोजनाका लागि भन्सार छुटमा ल्याइएका सबै उपकरण तथा साधन चीनको तर्फबाट आएको ठेकेदार कम्पनीको नै हुने उल्लेख छ। ती सामानहरू फेरि फिर्ता हुने हुन् कि या अन्य कुनै आयोजनाका लागि प्रयोगमा आउँछन्, जसमा करोडौँको कर छुटको सुविधा लिएर अरबौँका सामानहरू सार्वजनिक प्रयोगमा आउँछन् या व्यक्तिगत लाभमा जान्छन्, थाहा पाउन आवश्यक छ। आयोजना कार्यान्वयन पूर्व, आयोजना कार्यान्वयन अवधि र आयोजना समापन पश्चात पनि हामीसँग सरोकार राख्ने धेरै विषय छन्। यस्ता विषयमा सरोकार राख्ने कार्यालयहरूका बीचमा आपसी समन्वय, आन्तरिक तथा सार्वजनिक सूचना प्रवाह र लाभग्राही तथा उपभोक्ताको सहभागिताको हामीले अपेक्षा गरेका छौँ। आयोजना अब छिट्टै सुरु हुन सकोस्, यसका लागि महानगरपालिकाले निर्वाह गर्नुपर्ने थप दायित्वका लागि हामी तत्पर छौँ।